नमस्कार, कार्यक्रम youth.com को साथमा उपस्थित भएको छु। म कार्यक्रम प्रस्तोता आयुष नेउपाने। तपाईँ हामीलाई एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 बाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम youth.com मा हामी युवा साथीहरूसँग कुराकानी गर्ने गर्दछौँ। यस्ता जुझारु युवा जो समाज परिवर्तन अनि देश विकासको संवाहक बन्नुपर्छ भनेर लाग्दै आइरहेका छन् र जसले सामाजिक, आर्थिक, नैतिक हिसाबबाट समाजलाई योगदान पुर्याउँदै आइरहेका युवा सङ्घको कुराकानी हामी कार्यक्रममा गर्ने गर्दछौँ। र आजको कार्यक्रमको श्रृङ्खलामा पनि मेरो साथमा त्यस्तै एक जुझारु युवा हुनुहुन्छ जो भि ग्रुपका परिकल्पनाकार हुनुहुन्छ। साथै भी ग्रुपबाट चाहिँ अहिले पछिल्लो समय घडेरी बजार.com भन्ने एउटा पोर्टल पनि सञ्चालनमा आएको छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब भने आउनुहोस्, ढिल नगरी म मेरा अतिथि भी ग्रुपका परिकल्पनाकार बिपिन कंडेललाई कार्यक्रममा स्वागत गर्दछु। बिपिनजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद आयुष, आराम छु हजुर।
आराम हुनुहुन्छ? एकदम ठिक छु। के छ पछिल्लो समय तपाईँको दिनचर्या कसरी चलिरहेको छ, दैनिकी कसरी बिताइरहनु भएको छ?
विगत 2 हप्तादेखि हामीले लन्च गरेको घडेरी बजार.com यसलाई नै अलिकति हामी परिमार्जित गर्ने क्रममा छौँ। यसैलाई नै अगाडि कसरी बढाउन सकिन्छ भन्ने योजना बन्दै गर्दा दिन बितिरहेका छन् अहिले चाहिँ।
के हो यो घडेरी बजार.com भनेको चाहिँ कस्तो पोर्टल हो?
नामले नै प्रष्ट हुन्छ, नामले नै प्रष्ट छ।
प्रश्न छ होइन, त्यसमा पनि अझ बढी चाहिँ प्रश्न पारिदिनुहोस् न।
यसमा के हुन्छ भन्दाखेरि जुन घडेरी बजार भनेको सम्पूर्ण घडेरीहरू हाम्रै साइटमा गएर देख्न सकिन्छ र मेन ट्यागलाइन भनेको हामीले 0% कमिसन लगाएका छौँ। यसमा चाहिँ तपाईँ बायर अथवा अर्को सेलर छ भने सेलरले त्यसमा अपलोड गर्न सक्छ जुन चाहिँ उनीहरूको घडेरी बिक्रीमा छ, र किन्ने मान्छेले चाहिँ त्यो जुन साइटमा गएर चाहिँ डाइरेक्ट उसको कन्ट्याक्ट नम्बरहरू लिएर घडेरीहरू हेरेर प्राइसहरू हेरेर डाइरेक्ट तपाईँले कन्ट्याक्ट गर्न सक्छ कि। त्यसले गर्दाखेरि कुनै दलाललाई पनि भेट्नु परेन, कुनै एजेन्टलाई पनि समात्नु परेन, न हामीलाई नै समात्नु पऱ्यो। डाइरेक्ट खरिदकर्ता र बिक्रीकर्ताको बिचको जुन पुल छ नि, त्यो पुल ब्रेक गरेर डाइरेक्ट कनेक्सन गर्न घडेरी बजारले काम गरिरहेको छ।
0% कमिसन भन्नुभयो तपाईँले।
हजुर हजुर
अब यो तपाईँको हिसाबले व्यवसाय पनि हो होइन?
हजुर।
व्यवसाय चलाउन 0% कमिसनले व्यवसाय फस्टाउला, व्यवसाय चल्ला?
यस्तो छ, जस्तै अहिलेको हजुरले घडेरीको किनबेचको ट्रेन्ड हेर्नुहुन्छ भने 5% 3% कमिसन लिने चलन छ। खास कमिसन लिने होइन नि त, सर्भिस चार्ज लिन सकियो। जस्तै उनीहरूले कति शुल्क लिन सकियो नि त। जस्तै कुनै सामानै खरिद गर्दै हुनुहुन्छ भने तपाईँले सामानको यति पर्सेन्ट दिए भनेर भन्दैन नि त, प्रडक्टमा एउटा प्राइस जोडेको हुन्छ नि। हो त्यस्तै चाहिँ हामीले चाहिँ के गर्छौँ, खरिदकर्ता र बिक्रीकर्ताले जोड्ने काम गर्ने हो। पहिला घडेरी किनमेल गर्दा के हुन्थ्यो, दलाललाई 5% छुट्याउनु पर्थ्यो।
पर्थ्यो।
अब चाहिँ दलाललाई छुट्याउनु परेन। जति नाफा पाउँछ खरिद विक्रेताले अथवा विक्रेताले पाउने भयो नाफा, जति सस्तोमा पाउँछ उसले खरिदकर्ताले पाउने भयो। हामीले चाहिँ के पाउँछ भन्ने कुरा तपाईँको क्वेसन हुनसक्छ। हामीले चाहिँ के पाउँछ भन्दाखेरि अहिले हामीले सर्टेन 1 वर्ष अथवा 6 महिनासम्म हामीले फ्रीमा लिस्टिङ गरेर दिन्छौँ भने भोलि पर्सि हामीले 5,000 भन्दा कम नै हो हामीले सर्भिस शुल्क अथवा हाम्रो जुन एप्रुभल दिन्छौँ नि त हामीले।
त्यसो तपाईँको सर्भिस शुल्क हुनेछ।
जस्तै तपाईँ सेलर हुनुहुन्छ भने तपाईँले हाम्रो मेनुमा गएर लिस्टेड प्रपर्टी अप्सनमा गएर सबै डिटेल हालिसकेपछि हाम्रोमा त्यो आएर डाटा बस्छ, हामीले एप्रुभ दिएपछि बल्ल बाहिर देखिन्छ कि। हो त्यति बेला चाहिँ हामीले चाहिँ अब करोडको हिसाबले अथवा कुन हिसाबले हुन्छ हामी त्यो मेकानिजम बनाउँदैछौँ, सस्तोमा मान्छेले मर्का नपर्ने किसिमले त्यो चाहिँ हाम्रो शुल्क रहन्छ कि। त्यसैले कमिसन भन्न मिलेन त्यसलाई चाहिँ।
अब यो घडेरी बजार.com गर्नुपर्छ भन्ने होइन, समयको माग अनुसार यो सोच, यो परिकल्पना चाहिँ तपाईँलाई कहाँबाट आयो नि?
हजुर, जस्तै मैले अघिल्लो वर्ष हामी एक दुईवटा घडेरी बेच्नु थियो हाम्रो आफन्तीहरूको, उहाँहरूले चाहिँ ल घडेरी बेच्नु पऱ्यो भन्नुभयो। मैले घडेरी बेच्नु पऱ्यो है साथी हो भने मैले साथीभाइहरू मैले फेसबुकतिर पनि राखेँ। उहाँहरूले के भन्नुभयो, हामीलाई कति छुट्टिन्छ भन्नुभयो डाइरेक्ट नै होइन।
डाइरेक्ट।
र हेर्दा पनि ट्रेन्ड पनि त्यही नै छ, ट्रेन्ड पनि त्यही छ।
त्यही छ, त्यही छ।
त्यसपछि मलाई लाग्यो किन हामी एउटा पब्लिक इन्फर्मेसन प्रोभाइड गरौँ न, ताकि बाहिर र सेलर डाइरेक्ट इन्टरेक्सन गर्न सक्छौँ, किन हामी चाहियो त होइन। जस्तै अरूको सम्पत्तिमा हामीले किन आँखा लगाउनु पऱ्यो त। त्यही भएर चाहिँ हामीले घडी यस्तो एउटा सोच्यौँ कि ताकि खरिदकर्ताले कुनै बिना कुनै झन्झट बिना कुनै हिचकिचाहट डाइरेक्ट विक्रेताले कन्ट्याक्ट गरोस्। जस्तै एउटा इक्जाम्पल, हिजो एउटा फोन आयो मलाई, सौराको जग्गा बेच्नु छ दाइ, तपाईँले कति लिनुहुन्छ भने हामीले केही पनि लिँदैन भने उहाँ दङ्ग परमा पत्याउनु भएन कि उहाँले। पछि मैले उहाँलाई फोनमा नै यसरी यसरी अपलोड गर्न सक्नुहुन्छ भनेर देखाइदिएँ, उहाँले अपलोड गर्नुभयो अनि खुसी हुनुभयो क्या उहाँ। उहाँको खुसी त हामीले गेन गरियो नि। कसैले हामीलाई हेरेर हाम्रो कामलाई हेरेर खुसी हुन्छ भने त्योभन्दा ठुलो कमाइ त के पो हुन्छ र।
अब आम व्यक्तिले जो चाहिँ अब यो घडेरी बजारसँग जोडिन चाहन्छन्, चाहे बायर होस् चाहे सेलर होस् होइन, आम व्यक्तिले यो साइट चाहिँ कसरी चलाउने, कतिको पहुँच छ यो साइट चलाउनको लागि, यो साइट चलाउनको प्रक्रिया चाहिँ के के छ नि?
हजुर हजुर हजुर। जस्तै हामीले एप लन्च गरेनौँ, किनकि अहिले धेरैको मोबाइलमा स्पेस कम हुन्छ, यति धेरै एप्लिकेसन आइसकेका छन् कि त्यो एकचोटि काम गर्नको लागि एप डाउनलोड गरेर फेरि पछि डिलिट गरौँ भन्दा हामीले जुन facebook.com जस्तै हामीले एउटा पोर्टल बनायौँ ghaderibazaar.com, GHADERIBAZAR.com, यो सम्झिन पनि सजिलो छ, कुनै अप्ठ्यारो नाम पनि छैन र अप्ठ्यारो अल्फाबेटहरू पनि छैन।
घडेरी बजार।
त्यसमा गएर मेनुको टप मेनु, यदि मोबाइलबाट चलाउँदै हुनुहुन्छ भने टपको लेफ्ट ह्यान्ड साइडको माथिपट्टि गएर लिस्टेड प्रपर्टी भन्ने अप्सन, ड्यासबोर्डहरू होइन, विभिन्न अप्सन छन्। त्यसमा लिस्टेड प्रपर्टीमा गएर क्लिक गऱ्यो भने फोटो अपलोड गर्न मिल्छ, जग्गाको फोटो अपलोड गर्न मिल्छ, घडेरी सेल गर्ने हो कि बाई गर्ने हो, अब घडेरी हो कि घर हो कि, विभिन्न अप्सन छन्।
ए आहा आहा।
अनि ओनरको फोन नम्बर होइन, नियर बाई के छ, त्यो जग्गाको बारेमा डिस्क्रिप्सन सबै लेख्न मिल्छ। नेपाली इङ्ग्लिस दुइटैमा लेख्न मिल्छ, नेपालीमा लेख्यो भने अझ राम्रो, अझ पढ्ने मान्छेले अझ सजिलो हुन्छ होइन। त्यसको एरियाहरू सबै लेख्न मिल्यो।
त्यसको लागत अथवा कस्ट पनि त्यही मेन्सन गर्न मिल्छ?
त्यो फेरि देखाउने नदेखाउने पनि अप्सन छ फेरि त्यहाँ।
अँ अँ अँ।
जस्तै सबै तपाईँको प्राइस किन देखाउने भन्ने हुनसक्छ नि त, त्यहाँ प्राइस एन्ड आस्किङ भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुभयो भने प्राइस देखिँदैन, फोन गरेपछि बल्ल तपाईँले प्राइस भन्न सक्नुहुन्छ कि नत्र फेरि प्राइभेसीको कुरा पनि रहन्छ नि त, फेरि दलालीहरूले फोन गरेर ए यति उति भन्ने हुनसक्छ, त्यो पनि प्राइभेसी पनि हामीले मेन्टेन गरेका छौँ।
ए आहा, प्राइभेसीको कुरा पनि भयो कतिको हो। हो।
र तलपट्टि युजर आइडी चाहिँ युजर एकाउन्ट क्रिएट गर्नुपर्छ कि, जस्तै तपाईँले चाहिँ राम्रै ओनर हो कि होइन भन्ने कुरा फ्रडहरू पनि आएको हुन्छ नि त। जस्तै तपाईँको लगइन, जस्तै इमेल आइडी र नयाँ पासवर्ड, त्यो साइटको लागि तपाईँ नयाँ पासवर्ड क्रिएट गर्नुभयो भने, सेभ गर्नुभयो भने तपाईँको डिटेल हामीले आउँछ, हामीले एप्रुभ दिएपछि बल्ल बाहिर देखिन्छ अनि खरिदकर्ताले चाहिँ हेरेर तपाईँले कन्ट्याक्ट गर्न सक्छन्।
तपाईँले यस्तो गरिरहँदाखेरि 0% कमिसनमा काम गरिरहन्छु भनिरहँदाखेरि तपाईँको यो आवाज सुन्नेहरू त्यस्ता दलालीहरूको त निद हराम हुने भयो नि त।
हजुर हजुर। यस्तो अब सबैलाई सबै कुरा त कहाँ पो मिल्छ र होइन, सबैलाई ए अब त्यसले यसो गर्यो मैले यसो गर्न पाइनँ भन्ने त रहँदै रहन्न, र फेरि सबैजना हामीसँगै आउनुहुन्छ भन्ने पनि छैन, उहाँहरूको आफ्नै व्यवसाय छ, यो हाम्रो अलग्गै प्लेटफर्म हो। जस्तै फेसबुक पनि त चलेको छ नि त होइन, फेसबुक त पहिला इन्स्टा पनि चलेको, हरेक कुरा चलेको, सबै चलेका छन् नि।
इन्स्टा पनि चलिरहेको छ होइन, टिकटक पनि चलेको छ अहिले पछिल्लो समय।
अब सबैको आफ्नै नेचर छन्, आफ्नो कर्म खाने हो।
आफ्नो कर्म खाने होइन।
अब हामीले त्यसलाई सामान्य रूपमा लिन्छौँ, उहाँहरू पनि हामीसँग जोडिन सक्नुहुन्छ। अब उहाँहरूले पनि जस्तै आफै जग्गा खरिद गर्न सक्नुभयो नि त। जस्तै दलाली भनेको हामीले कुन सेन्समा दलालीलाई किन बाइकट गर्न खोजिरहेको छ भने, ल तपाईँले जग्गा बेच्दै हुनुहुन्छ, उहाँले किनेर चाहिँ बेच्न सक्नुभयो नि त फेरि, तर त्यसमा कमिसन भन्दा पनि तपाईँ उहाँले आफै किन्नुहुन्छ भने त्यसले त हामीले केही भन्ने कुरै भएन। त्यसले गर्दा फेरि आफ्नो नेचर हो, आफ्नो भाग्य खाने हो, त्यसमा कसैको केही लाग्दैन।
अब नेपाल जस्तो देशमा यो घर व्यवसाय, घर जग्गा कारोबार होइन, यो चाहिँ कतिको फस्टौला, कस्तो छ नेपाल जस्तो देशमा चाहिँ यसको भविष्य चाहिँ कस्तो देखिरहनु भएको छ तपाईँले?
हजुर हजुर। जस्तै म एसएलसी दिने बेलामा 62-63मा यो चितवनको जग्गाको रेट यति यसरी बढ्यो नि, जब माओवादी आन्दोलन पनि साम्य भएको थियो त्यति बेला चितवन दोस्रो राजधानी भनेको भएर पनि चितवनको मूल्य यति वृद्धि भयो।
एकदम। त्यति बेला त चितवनलाई 75औं जिल्ला भनिन्थ्यो, अब
76 जिल्ला भनिन्थ्यो, 75 जिल्ला थियो, 76 जिल्ला भनिन्थ्यो, र अहिले त अब 78 जिल्ला भनिन्छ होइन।
थियो 76 भनिन्थ्यो, अहिले त अब भनिन्छ।
र फेरि हाम्रो घडेरी बजार.com पनि अहिले चितवनमा लन्च भएको हो कि, अन्त हामी काम गर्दैनौँ, यसमा मात्रै हो।
ए आहा।
प्रसङ्ग जोड्दै थिएँ मैले। त्यति बेला जुन घडेरीको माहौलको जुन मूल्यको वृद्धि भयो नि, जस्तै यो हेर्ने हो भने 10 वर्षकोमा चाहिँ ट्रेन्ड बढ्दो छ कि, घट्दै घट्दै जान्छ र 10 वर्षमा फेरि ट्रेन्ड बढ्नेवाला छ कि।
एकदम।
अब पनि जुन 79 साल, अब 80 साल अथवा 81 सालमा चाहिँ फेरि घडेरी बजारको ट्रेन्ड बढ्नेवाला छ। यसमा चाहिँ हामी यसैले मध्यनजर गरेर चाहिँ मान्छेहरू ठगिनबाट बचुन्, दुई पैसा भए पनि सस्तोमा पाउने, दुई पैसा सस्तोमा पाउँछ नि त। जस्तै के चाहिँ कतिसम्म मैले देखेँ भन्दाखेरि म दलाली लागेको छ भने बिचरा खरिदकर्ताले मूल्य घटाउनै पनि पाउँदो रहेनछ कि, किनकि जस्तै तपाईँ विक्रेता हुनुहुन्छ, म खरिदकर्ता छु भने बिचमा दलाली छ भने उसले के गर्छ, यो त मिल्दैन हजुर, मिल्दैन हजुर भनेर उसले मूल्य घटाउनै दिँदैन कि, उसले त मर्का पऱ्यो नि त।
है आहा। एकदम।
बिचरा सेलरलाई घटाउने इच्छा भए पनि दलालले गर्दा घटाउन पाएन। त्यस कारण यी कुरा निरुत्साहित गर्न मात्रै हो, निरुत्साहित होला नहोला हाम्रो अलग पाटो हो, त यो चाहिँ हाम्रो प्रयास मात्रै हो।
र तपाईँले यो घडेरी बजार.com लन्च गरिसकेपछि होइन, व्यवसायीहरूले, तपाईँकै आफन्त इष्टमित्रले, तपाईँकै घर नजिकका दाजुभाइ दिदीबहिनीहरूको त्यो प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ?
हजुर हजुर। जस्तै मलाई त एक त सम्पूर्ण तपाईँहरू मिडियाकर्मीले साथ दिनुभयो, जस्तै 50वटा भन्दा बढी अनलाइनमा हाम्रो न्युज कभर भयो होइन। आजभोलि त जहाँ जानुहुन्छ के छ भाइ घडेरी बजारको हालखबर भनेर सोध्नुहुन्छ होइन। पहिला मेरो अलग्गै परिचय थियो भने अहिले चाहिँ घडेरी बजारको रूपमा परिचय निस्केको छ, खुसी लाग्छ। साथीभाइको प्रक्रिया सबै साथीभाइले पनि माया गर्नुभएको छ, सेयर गर्नुभएको छ, जानकारी गराउनु भएको छ, युजर पनि बढेको छ कि हामीले अन्य पेड प्रमोसन केही पनि गरेका छैनौँ भने अनपेड तपाईँहरूको साथले गर्दा पनि हाम्रो यो 10 दिनको अवसरमा 50-60वटा युजर बढ्नु भएको छ होइन। नयाँमा यस्तो ट्रेन्ड छ, भोलि पर्सि त अझै बढ्नेवाला छ, यसमा आशावादी छौँ हामी।
र तपाईँ भि ग्रुपको पनि परिकल्पनाकार हुनुहुन्छ होइन, यो खासमा भि ग्रुप भनेको चाहिँ के हो बुझाउनु?
हजुर। भिग्रुपको अलग्गै कहानी छ फेरि। म एसएलसी पढ्दै गर्दाखेरि 2008 सन् 2008 नेपाली 2065 सालमा चाहिँ मेरो एसएलसी पढ्दै गर्दाखेरि हामी साथीभाइहरू बिचरा बिचमा एउटा त्यति बेला मलाई एकाउन्ट पढ्थेँ मैले, त्यति बेला के कहानी आयो भन्दाखेरि यो मार्केटिङ अथवा ब्रान्डिङमा चाहिँ हामी काम गर्नुपर्छ है।
2008। ए
लङ टर्म ब्रान्डिङ, कुनै पनि प्रडक्ट निकाल्दैछौँ अथवा कुनै पनि काम गर्दैछौँ भने हामी एउटा ब्रान्ड इमेज अथवा ब्रान्ड नेम भयो भने बजारमा जान पनि सजिलो र कस्टमरलाई सुन्न पनि सजिलो र युज गर्न पनि सजिलो। त्यो किसिमले चाहिँ हामीले के नाम राखौँ भन्दाखेरि एउटा भि ग्रुप, त्यति बेला यो हाम्रो जुन भिक्ट्री तपाईँलाई याद छ कि छैन, यो भी जेनेरेसन भनेर सुरु भएको थियो कि, त्यसैले आधारमा हामीले भी नाम राखेर चाहिँ एउटा ब्रान्ड नेममा जाओस् भनेर चाहिँ नाम राखेको हो।
आहा। उम्, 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 उम्,
त्यसपछि र म +2 काठमाडौँ पढ्दै गर्दाखेरि साथीभाइहरू जुटेर र पछि म बिबिए पढ्ने बेलामा पनि यहाँ चितवनमा आएँ, म प्रेसिडेन्सीमा पढेँ। म बिबिए एमबिए पढ्दाखेरि यावत साथीभाइको सर्कलले चाहिँ एउटा बिजनेस नेटवर्क बनाउँ न त, जस्तै हामीले सामान खरिद गर्दैछौँ भने पनि त्यही आफ्नै नेटवर्कबाट खरिद गरौँ ताकि साथीभाइलाई पनि सजिलो होस्, चिनेको एउटा आफ्नोपन फिल होस् भनेर चाहिँ यो नेटवर्क सुरु गरेको हामीले।
उम्, उम्। अब यो भी ग्रुपमा चाहिँ के के पर्छ, के कस्ता सर्भिसहरू तपाईँले प्रोभाइड गर्नुहुन्छ?
जस्तै हाम्रो भी ग्रुपको अलग अलग आयामहरू छन्, जस्तै होटल नेटवर्क छ, हेल्थ नेटवर्क छ, अटोमोबाइल नेटवर्क छ।
उहुँ, उम्,
अटोमोबाइल नेटवर्क हाम्रो विमलजीले हेर्नुहुन्छ होइन, जस्तै बिजनेस कन्सल्टिङ पाटो हाम्रो सन्देशीहरूले हेर्नुहुन्छ, अलग अलग आयाम छन्।
उहुँ, उहुँ, उहुँ,
होटल नेटवर्क हाम्रो पूजन सरहरूले हेर्नुहुन्छ, अलग अलग आयाम छन्।
उहुँ,
र भी ग्रुपको आफ्नै कम्पनी पनि छ फेरि, जुन हामीले ब्रान्डिङ भन्दै गर्दाखेरि हाम्रो ब्रान्ड नेम अरूले युज नगरोस् अथवा हाम्रै मार्फत जाओस् भनेर हामीले भी ग्रुप मिडिया नेटवर्क भनेर अलग्गै कम्पनी दर्ता गरेका छौँ।
उहुँ, उहुँ,
V group construction and developers private limited जुन अहिले घडेरी बजार भन्यौँ नि, यो पनि त्यसैको प्रडक्ट हो, यसरी अलग्गै लन्च गरेका छौँ। भी ग्रुप होटल नेटवर्क अलग्गै दर्ता हुँदैछ होइन, हेल्थ नेटवर्क अलग्गै दर्ता हुँदैछ।
उहुँ,
यसरी अलग अलग आयाममा अलग अलग साथीभाइहरूले हेरिराख्नु भएको छ। जस्तै मेरो काठमाडौँ पढ्ने साथीहरू सुजन पाठक, मेरो काठमाडौँ पढ्दैको साथी थानेश्वर गौतमहरू, उहाँहरूले अलग अलग आयामहरू हेर्दै हुनुहुन्छ।
उहुँ, उहुँ, उहुँ। यो भी ग्रुपबाट चाहिँ आम व्यक्तिहरू चाहिँ कतिको लाभान्वित भएको छन् त्यो महसुस गर्नुभएको छ तपाईँले?
जस्तै हामीले अहिले भने नि मैले चाहिँ ब्रान्डिङ भनेको के हो भन्दाखेरि मान्छेलाई एउटा इमेज दिने हो कि, जस्तै हामीले कोक भन्ने सुन्छौँ नि त, ओहो कोका कोला पुरानो कम्पनी हो, यो यसको प्रडक्ट राम्रो छ भन्ने एउटा आवाज आउँछ नि हो।
उहुँ, उम्, उम्, उहुँ,
त्यस्तै चाहिँ हामीले भी ग्रुपको कुनै पनि प्रडक्ट राम्रो छ है भन्ने आवाज, भी ग्रुपको नाम गरेको कुनै संस्था जोडिँदै गर्दाखेरि यसले राम्रो सर्भिस दिन्छ है भन्ने प्रडक्ट एउटा आत्मविश्वास अथवा उनीहरू आत्मशान्ति दिन्छ नि। जस्तै हामी साथीभाइ बिचमा पनि चिनजान गर्न पनि म भी ग्रुपसँग आबद्ध छु भन्ने बित्तिकै एउटा आत्मपन आफ्नोपन फिल हुन्छ। त्यो चाहिँ धेरै नै महसुस गरेको छु मैले। जहाँ जाँदा पनि म पनि भी ग्रुपको भन्नुहुन्छ, मैले चिनेको हुन्न, उहाँहरूले म त हाम्रो मेसेन्जर ग्रुप पनि छ कि म त्यसमा छु भन्नुहुन्छ, त्यो छुट्टै स्नेहपन फिल हुन्छ कि, त्यो चाहिँ एकदम राम्रो छ सबैको प्रतिक्रिया।
आहा, ए आहा, हो। उहुँ, उहुँ। र तपाईँ आफैमा एक युवा हुनुहुन्छ र युवा जमातसँग तपाईँको फ्रेन्ड सर्कलमा पनि धेरै हुनुहुन्छ होला, भेटघाट होइन, तपाईँहरू बसिरहनुहुन्छ बैठकहरू यताउता हरेक किसिमका सामाजिक कार्यहरूमा चाहिँ देखिरहेका हुन्छौँ।
हजुर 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 हजुर
पछिल्लो समय चाहिँ चितवनका जति पनि सामाजिक संस्थाहरू छन् ती संस्थाहरू बिचको कोअर्डिनेसन चाहिँ कस्तो छ, अनि आम ती युवाहरूमा चाहिँ एउटा समाजमा चाहिँ जन्मिसकेपछि केही गर्नुपर्छ भन्ने एउटा सामाजिक चिन्तन हुन्छ नि, त्यो चाहिँ कतिको देखिरहनु भएको छ तपाईँले?
हजुर हजुर। जस्तै हामी भी ग्रुपलाई सामाजिक संस्था चाहिँ भन्दैनौँ, यो व्यावसायिक संस्था नै हो। र यही व्यावसायिक संस्था सोच गर्दै गर्दाखेरि हामीले 1 गते र 15 गते हरेक महिनाको 1 गते र 15 गते भेटघाट कार्यक्रमै गर्छौँ कि बिल्कुलै व्यावसायिक रूपमा, सामाजिक भन्दा पनि व्यावसायिक रूपमै हामी चिनजानको परिचय गर्छौँ।
ए आहा। उहुँ, उम्,
व्यावसायिक वक्ताहरू नै आउनुहुन्छ, एक्सपर्टिजमहरू आउनुहुन्छ, उहाँले आफ्नो एक विचार सेयर गर्नुहुन्छ र एक आपसमा जस्तै तपाईँको कुन बिजनेस छ, मेरो कुन बिजनेस छ, हामीले एक आपसमा कसरी काम गर्न सक्छौँ यो विषयमा छलफल हुन्छ होइन।
उहुँ, उम्,
जस्तै यो सामाजिक विषय जोड्दै गर्दाखेरि हामीले यो जे गर्छु नेपालमै गर्छु ट्यागलाइन पनि बनाएका छौँ अहिले।
उम्, उम्,
त्यसले गर्दाखेरि अरूलाई एउटा प्रोत्साहन होस्, जोडिन सजिलो होस् भनेर त्यो ट्यागलाइन नै काम गरिरहेको छ।
उहुँ, उहुँ। अब जे गर्छु नेपालमै गर्छु होइन, जे गर्छु नेपालमै गर्छु भनेर त्यो ट्यागलाइन पनि लिएर हिँडेको छु भन्नुभयो होइन।
हजुर हजुर
अब कुनै बेला अहिले पनि ट्रेन्ड त छ, +2 दिएपछि ल अब चाहिँ अस्ट्रेलियातिर जानु पर्यो होइन, यो क्यानाडातिर जानु पर्यो, पढ्नु पर्यो, अब उता गएर राम्रो गर्नु पर्यो भन्ने त्यो सोच चाहिँ पछिल्लो समयका युवाहरूमा पनि थियो र तपाईँका बेलाकामा पनि त्यति बेला पनि ट्रेन्ड थियो।
हजुर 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 थिए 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 एकदम एकदम।
अब बिपिन कंडेललाई चाहिँ त्यो सोच आयो कि आएन, म चाहिँ अब +2 दिएपछि चाहिँ बाहिर जानुपर्छ, कति बुबा आमाको मात्र पैसा माग्ने होइन, अब आफै खुट्टामा उभिनुपर्छ, अब चाहिँ अन्तिम विकल्प भनेको अस्ट्रेलियै हो भन्ने त्यो सोच चाहिँ आयो कि आएन?
हजुर हजुर हजुर। यसमा अझ अर्को रमाइलो कहानी छ।
आहा, आहा।
जस्तै म +2 काठमाडौँ पढ्दै गर्दाखेरि बुवाले मलाई विदेश जानुपर्छ पासपोर्ट बना भनेर बुवाले मलाई 5000 दिनुभएको थियो।
अँ।
हेर्नु काठमाडौँ त्यति 5000 कि कति लाग्थ्यो पासपोर्ट बनाएको, म काठमाडौँ निस्टमा पढ्थेँ।
ए आहा।
त्यति बेला मैले त्यो पासपोर्ट नबनाइकन मैले त्यो खर्च गर्न सकेँ। बुवाले गाली पनि गर्नुभयो, अब अझै पनि भन्नुहुन्थ्यो विदेश गएको भए भन्नुहुन्थ्यो।
ए अँ। उम्।
मेरो चाहना के हो भन्दाखेरि सबैजना विदेश गयो भने नेपाल कसले बनाउने होइन।
उहुँ।
जस्तै विदेश जान पाइयो तर पलायन हुन पाइएन नेपालमै।
उहुँ।
अब हामीले भन्छौँ पूर्व पहिलाकाले केही गर्दैनन्, हामी अहिले सतीले सरापेको देश भन्छौँ।
उहुँ, उहुँ। आहा।
हामीले हामी आफैले सरापेको हो कि हामीले अहिले काम गर्दैनौँ त भोलि पर्सिकाले के भन्छ त नि होइन।
आहा।
र अवसर यति धेरै अवसर छ नेपालमा, हामी त यो अवसरलाई चिन्न नसकेर मात्रै विदेश गएको हो कि।
उम्।
अब भन्ने हो भने विदेश गएर त के पो काम गर्ने हो र, हामीले त्यही सामान्य थर्ड क्लास लेबर काम गर्ने त हो होइन।
उहुँ। उम्।
अब त्यो भन्दा नराम्रो हुन्छ, तर यथार्थ त्यही हो। किनकि मेरो साथी नवीन थापा, म स्कुल पढेको साथी, ऊ अस्ट्रेलिया गयो। अस्ट्रेलिया आएको बेलामा हामी सँगै कोठामा बसेर म भन्थेँ, नवीन म पनि विदेश जाऊँ भन्दाखेरि, होइन बिपिन त्यति मिहिनेत त यहाँ गरेको छैन, 3 गुणा कमाइ हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो होइन।
है।
जस्तै उहाँ गएर बसिसकेपछि फर्किन विभिन्न कारणले गर्दा फर्किन नमिल्ला, तर हामी वहाँ गएर कमाउन पाइयो। कमाउनु त के हो र, जस्तै पैसा हो, जहाँ पनि मेहनत बेच्ने हो, मेहनत यहीँ बेच्नुपर्छ भन्ने छैन, स्किल बेच्ने हो, जहाँ पनि बेच्न पाइयो। तर वहाँ गएर पलायन हुन भएन, यहीँ आउनुपर्छ भन्ने सन्देशले चाहिँ हामी जुन जे गर्छु नेपालमै गर्छु भन्न खोजेको, विदेशै जान्न हुन्न भन्न खोजेको होइन। व्यक्तिगत इच्छा हुन्छन्, आकाङ्क्षा हुन्छन् होइन, आवश्यकता हुन्छन्, त्यो आवश्यकता पुरा गरेर विदेश जान पाइयो। तर पलायन नभइकन नेपालै फर्केर चाहिँ त्यो पैसा नेपालमा इन्भेस्ट गर्न सकियो नि त। फर इक्जाम्पल मेरो साथी विदेश जान्छ भने उसले यहाँ लगानी गर्न सक्यो नि त, यहाँको अरूलाई के रोजगार दिन सक्यो नि त। तर सबैजना विदेश गइदियो भने त यहाँ के पो हुन्छ र फेरि त्यो।
अब तपाईँले जोडिहाल्नु भयो, जुन बेला तपाईँलाई पासपोर्ट बनाउनुको लागि बुबाले पैसा दिनुभएको थियो, तपाईँले पासपोर्ट नबनाइकन बाँच्नुभयो।
हजुर हजुर हजुर।
त्यो गरिरहँदाखेरि आज आएर चाहिँ मैले राम्रै गरेछु जुन तपाईँले गरिरहनु भएको छ, यसमा चाहिँ तपाईँलाई आत्मसन्तुष्टि मिलेको छ?
अहिले पनि पासपोर्ट छैन मेरो, मैले अहिलेसम्म पासपोर्ट बनाएकै छैन र सायद म बनाउँदिनँ पनि होला।
ए आहा।
अरू कुनै कामको सिलसिलामा अथवा कुनै उसको सिलसिलामा जानु पऱ्यो भने बनाउला अलग पाटो। म विदेश नै गएर पलायन हुन्छु सोचेर चाहिँ म पासपोर्ट बनाउँदिनँ। म तपाईँकै अगाडि र कालिका मिडियाकै अगाडि पनि भन्छु म होइन, म पलायन हुने किसिमले म पासपोर्ट बनाएर विदेश गएर म पलायन हुँदिनँ। गएर कुनै कामको सिलसिलामा जान सकियो त होइन, जस्तै सबैजना जान्छन्, त्यसले गर्दा मलाई खुसी नै लाग्छ, मलाई गर्व लाग्छ कि मलाई अझ पासपोर्ट बनाएको छैन, म गएर पलायन भएको छैन, म त्यसमा चाहिँ गर्व लाग्छ।
अबका दिनमा तपाईँको व्यक्तिगत रूपबाट र भी ग्रुपको चाहिँ अबका दिनमा चाहिँ योजनाहरू चाहिँ के के छन्?
हजुर।
भावी योजना, पाइपलाइनमा रहेका कार्य योजनाहरू चाहिँ के कस्ता छन् त?
जस्तै अब अहिले हामीले अब ब्रान्डिङको काम एक चरणको गरिराखेको छ भने अब चाहिँ हामीले व्यावसायिकलाई नै काम जोड्न खोजिरहेको छौँ, किनकि अल्टिमेट अर्थ नै चाहिँदो रहेछ होइन। हामीले अर्थलाई फोकस गरेर जुन भर्खरै घडेरी बजार लन्च गऱ्यौँ, अब यसलाई चाहिँ यसैले हामीले केही समय यसैलाई स्केल अप गर्ने प्रयास गर्छौँ, यसैलाई फ्रेन्चाइज मोडलमा लैजाने हो कि जस्तै अब हामी सबैतिर हामी समेटिन नसके पनि यसलाई फ्रेन्चाइज जस्तै भरतपुरमा फ्रेन्चाइज होइन, अन्य अरू जिल्लामा फ्रेन्चाइज अथवा यसकै स्तरीय उन्नति कसरी गर्न सक्छौँ भनेर चाहिँ यसैलाई लागि पर्ने योजना छ।
हो।
म सायद यो 6 महिनासम्म, 6 महिनाभित्र चाहिँ यसैलाई फुल समय दिएर यसैलाई अगाडि बढाउने योजना छ मेरो चाहिँ।
अब भने हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर पनि छौँ।
हजुर
यति बेला हामीलाई हेरेर अनि सुनेर बसिराख्नुभएका आम युवालाई के भन्न चाहनुहुन्छ?
हजुर। विशेष त हजुरलाई धन्यवाद, यो अवसर दिनुभयो मलाई, यो माया स्नेह कालिका टिभीलाई, हाम्रो प्राविधिक साथीहरूलाई, कृष्णजीहरू सबैलाई मेरो धन्यवाद। र आम युवाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नेपालमा अवसर छ, अवसर छ, अवसर छैन भनेर चाहिँ विदेश पलायन हुने होइन, नेपालमै बस्ने हो। अवसर सँगै सबै मिलेर गर्ने हो कि, जस्तै तपाईँ मिल्ने म मिल्ने सबैजना मिल्यो भने सबै कुरा हुन्छ।
एकदम।
तपाईँ एक्लै गर्ने, म एक्लै गरेँ, अर्को एक्लै गऱ्यो भने केही पनि रहँदैन कि। एउटा कहानी नै छ नि, 5वटा लट्ठी एकै ठाउँमा राख्ने भाँच्न सकिँदैन, अलग अलग राख्ने भाँच्न सकिन्छ भन्ने कहानी छ नि।
हो।
हो त्यसै हामी सबै मिलेर सबै सहकार्य गऱ्यो भने चाहिँ हरेक कुरा सम्भव छ, नत्र त केही पनि सम्भव छैन। र भोलि पर्सिका सन्ततिलाई होइन पुर्खाले गरेका थिए भनेर पार्ने कि मेरो पुर्खाले केही गरेनन् अझै पनि सराप्ने त चाहिँ हाम्रै हातमा छ। त्यति नै आयुष।
ठिक छ, आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो।
हजुर
भी ग्रुप र यो घडेरी बजार .com सँग धेरैको जिज्ञासा हुन सक्थ्यो, भर्खर भर्खर बिपिन कंडेलले यो घडेरी बजार .com चाहिँ लन्च गर्यो के रहेछ भन्ने यो कौतूहलता पनि हुन सक्थ्यो, त्यो पनि मेटाइदिनु भयो।
हजुर हजुर।
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद आयुषजी। र हाम्रा दर्शकहरूलाई के पनि आह्वान गर्छु भन्दाखेरि घडेरी बजारसँग हजुरहरू जोडिएर काम गर्न चाहनुहुन्छ भने घडेरी बजार.कममा गएर लगइन गर्नुहोला, त्यहाँ मेरो नम्बर पनि छ, कन्ट्याक्ट गर्नुहोला। हामी कसरी कुन रूपमा सहकार्य गर्न सक्छौँ, हामी सधैँ सहकार्य गर्न रेडी छौँ। धन्यवाद।
दर्शक श्रोताहरू, कार्यक्रम युथ.कमको आजको श्रृङ्खलामा मैले कुराकानी गरेँ भी ग्रुपका परिकल्पनाकार बिपिन कंडेलसंग र उहाँले पछिल्लो समय घडेरी बजार .com पनि लन्च गर्नुभएको छ र योसँग सम्बन्धित रहेका कुराकानी पनि तपाईँले सुनिसक्नु भएको छ, कालिका एच टेलिभिजनको मार्फतबाट हेरिसक्नु भएको छ। यहाँहरूले कालिका एच टेलिभिजनबाट हेरेर साथ दिनुभयो, कालिका एफएम 95.2बाट सुनेर साथ दिनुभयो। यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। प्रविधि कक्षबाट साथ दिने मेरा सम्पूर्ण सहकर्मी साथीहरूप्रति पनि आभार व्यक्त गर्दै कार्यक्रम युथ.कमको आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता आयुष नेउपाने पनि छुटिन्छु। हवस् त, नमस्कार।